संसदका तीन प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अहिलेसम्म संसदीय दलको उपनेता चयन गर्न सकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू दलको नेता भएको 4 महिनापछि अर्थात् 79 फागुनमा पार्टीका तत्कालीन उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङलाई दलको उपनेता तोकेका थिए। तर गत भदौ 26 गते नेम्वाङको निधन भएसँगै एमाले संसदमा उपनेताविहीन छ। पार्टीको 2 साता अघि बसेको सचिवालयको बैठकले नेम्वाङ निधन भएपछि केन्द्रीय कमिटिमा रिक्त रहेको उपाध्यक्ष पदमा गुरु बराललाई नियुक्त गरे पनि दलको उपनेता पद रिक्त छ। दलको नेताको अनुपस्थितिमा उपनेतालाई संसदीय बागडोर सम्हाल्ने अधिकार हुन्छ, तर एमालेको संसदीय दलका बैठकहरूमा उपनेता चयनको विषय उठान भएको छैन। पार्टीको पदीय वरीयता अनुसार प्रतिनिधि सभामा निर्वाचित भएका मध्ये उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ उपनेता हुने स्वाभाविक पात्र रहे पनि अध्यक्ष ओलीले पद रिक्त राखेका छन्। दलको उपनेता छान्ने अधिकार संसदीय दलको नेतालाई हुने भएकाले आवश्यकता अनुसार उपनेता छनौट गर्ने एमालेका संसदीय दलका प्रमुख सचेतक बताउँछन्।
अब दलका नेताज्यूले आवश्यकता ठान्दाखेरि त्यो जिम्मेदारी उपयुक्त समय आएपछि प्रदान गर्नुहुनेछ। यो चाहिँ उहाँलाई आफ्नो काममा सहजीकरण गर्नका लागि कोही जिम्मेवार, कसैलाई जिम्मेवारी दिन उपयुक्त छ भन्ने उहाँले सोच्नु पर्यो। अब अहिलेसम्म उहाँले हजुर समग्र कामको संयोजन गरिरहनु भएको छ। हामीले व्यवस्थापित काममा प्रमुख सचेतकको जिम्मेवारीबाट गरिरहेका छौँ। त्यो आवश्यकता महसुस भएपछि यो जिम्मेवारी हुने कुरा भयो।
यता संसदको पहिलो ठूलो दल नेपाली कांग्रेसका सभापतिले समेत निर्वाचन भएको 1.5 वर्ष बितिसक्दा समेत दलको उपनेता छनौट गरेका छैनन्। देउवा 79 पुस 6 मै दलको नेता चुनिएका भए पनि उपनेताका आकांक्षीहरू धेरै हुँदा देउवालाई छनौट गर्न सकस परेको छ। पार्टी वरीयतामा दोस्रो स्थानमा रहेका उपसभापति पूर्णबहादुर खड्का दलको उपनेताको आकांक्षी भए पनि अन्य नेताहरू विमलेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला लगायत पनि इच्छुक हुँदा देउवालाई दलको उपनेता चयनमा दबाव बढेको छ।
होइन, त्यो विषयमा अब नेताले, काङ्ग्रेसको संसदीय दलको नेताले त्यो विषयमा विचार गर्दै हुनुहोला। अब त्यो विषय चाहिँ अहिले अब गर्नुहोला, कुन दिन गर्नुहुन्छ त्यो उहाँको विवेकमा भर पर्ने कुरा हो र नेपाली काङ्ग्रेसको संसदीय दलको विधानअनुसार त्यो नेताले गर्ने कुरा भएको हुनाले त्यो नेताले नै गर्नुपर्छ र उहाँले गर्दै हुनुहोला, त्यो विषयमा विचार गर्दै हुनुहोला।
राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार निर्वाचित सांसदहरू मध्येबाट एकजना दलको नेता हुने र दलको नेताले उपनेता छनौट गर्ने अधिकार छ। दलको नेता उपस्थित हुन नसक्दा निर्णयमा समन्वय गर्ने अधिकार उपनेतालाई रहेको हुन्छ। तर संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रले समेत उपनेता चयन गर्न सकेको छैन। माओवादीबाट संसदीय दलको उपनेतामा उपमहासचिवहरू जनार्दन शर्मा र वर्षमान पुन आकांक्षी छन्। नेताको अनुपस्थितिमा संसदीय दल र संसदमा तत्काल गर्नुपर्ने कार्यको लागि उपनेताले संसदीय दलका अन्य पदाधिकारीसँग समन्वय गरी आवश्यक निर्णय गर्न सक्छन्। तर तीन ठूला दलले उपनेता बिना नै आफ्नो काम चलाइरहेका छन्। अहिले दलका नेताहरूमाथि उपनेता छनौट गर्नुपर्ने दबाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।